सैलुङ नजानेहरूको लागि भिडियो विशेष गरी यो बाटोहरू सबै कुरा मैले देखाइरहेको चाहिँ। बाटो त आमै र बाबै भन्दै डङ डङ डुङ डुङ गर्दै सैला दाई सैला हाई काइला दाई। पाँचखाल सहर म आइपुगेँ। पाँचखालको सानो सहर सानो तराई है। ल हेर्नुहोस् त, छिरायो त त्यसले त, म पनि छिराइदिउँ क्या। त्यो राम्रो छ, रमाइलो छ। डाँडामा चिटिक्क परेको डाँडामा टक्रा टक्रो यहाँनिर बसेको बस्तीहरू राम्रो छ। सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म ठ्याक्कै यो सैलुङको मुनितिर देउरालीको नजिकैमा छु। आज चाहिँ म सैलुङबाट काठमाडौँतर्फ जाँदैछु है त। आजको मेरो यात्रा सैलुङदेखि नभनौँ, बाखोरको नजिक देउरालीको छेउबाट मेरो यात्रा काठमाडौँसम्म कस्तो हुन्छ त्यो कुरा चाहिँ म सबै कुरा देखाउने छु। आज चाहिँ चिसो चिसो छ, जाडो जाडो छ, त्यही भएर मैले अहिले चाहिँ यो मुकुन्दे टोपी लगाएको छु। अब यहाँबाट चाहिँ मेरो यात्रा हुनेछ, यहाँदेखि उताको सबै कुरा चाहिँ म यहाँ देखाउने छु। आजको भिडियो चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला है त। ल ल मेरो यात्रा सुरु भयो। अब यहाँदेखि मासतिर भनेको सैलुङ डाँडा जाने, यो तलबाट पनि जान्छ, यहाँ माथिल्लोबाट चाहिँ अलिक राम्रो छ है त। ल ल सैलुङ जाने बाटो। अब म चाहिँ काठमाडौँतर्फ लागेँ। सैलुङ घुमीवरी फिर्ता नभए हुँदैछु है त। आजको यात्रा मेरो पक्कै पनि दामी हुन्छ भन्ने मलाई लागिरहेको छ र आज चाहिँ तपाईँहरूले पनि मजाले हेर्नुहुन्छ होला भन्ने चाहिँ मलाई लागिरहेको छ है त। यो चाहिँ बाखोर भन्छन्, बाखोरको देउराली पनि भन्छ यसैलाई। अलिक बजार चाहिँ अलिक परतिर छ। पिच बाटो भनेको यति हो। त्यहाँदेखि मासतिर सैलुङ जाने कच्ची छ, पुरै कच्ची छ। पानी परेको बेला हिँड्न एकदमै गाह्रो छ। यहाँसम्म भने चाहिँ राम्रै छ है त बाटो सैलुङ आउनको लागि है। जस सैलुङ भन्ने ठाउँ चाहिँ अब काठमाडौँबाट बिहान हिँड्यो भने 2 घन्टा जति त्यहाँ यसो घुमेर 2-3 घन्टा नै घुमेर पनि काठमाडौँ मजाले फिर्ता हुन सकिन्छ है त। सैलुङ भन्ने ठाउँ चाहिँ यस्तो ठाउँ हो कि जहाँ सहजै तरिकाले बाइकमा आइयो अनि सहजै तरिकाले काठमाडौँ फिर्ता हुन सकिन्छ। जस बिहानको समय चाहिँ राम्रो छ, त्यो हेर्नलाई यसो भ्यूहरू हिमालहरू पनि देखिन्छ। अलिक घाम ढल्किसकेपछि अलिकति बादल आइसकेपछि हिमालहरू वरिपरिको सिनहरू त्यति राम्रो देखिँदैन। सकेसम्म बिहानको सिन चाहिँ राम्रै हुन्छ है त। काठमाडौँबाट तपाईँको ठिक्क आयो भने 4 घन्टामा सैलुङ डाँडा पुगिन्छ है त मजाले। म चाहिँ धेरै होइन, त्यही 5-10 मिनट बिसाउँदै आउँदाखेरि 4 घन्टामा पुगेको थिएँ। बिसाउँदै बिसाउँदै आउँदाखेरि यो चाहिँ बाखोर भन्छ यसलाई है। यहाँको सहर, यहाँ चाहिँ बस्ने होटलहरू पनि छ। अनि बस्ने होटलहरू त माथितिर सैलुङमा पनि छ, यतातिर पनि छ। ल है त, यहाँको बजार यो बजारलाई पनि अब छोडियो। अब म चाहिँ लागेँ। ल हेर्नुहोस् है, यो सल्लाघारी पनि छ। बाटो चाहिँ एकदमै राम्रो छ, हिँड्नलाई एकदमै अच्छा छ। अनि चिसो भने चाहिँ एकदमै चिसो छ है अहिले चाहिँ। चिसोको त कुरै नगरौँ है। बाटो अच्छा भए पनि चिसोले चाहिँ के भन्दैन, चिसो हुन्छ धेरै होइन। यहाँ हिमाल पनि चिटिक्क देखिन्छ। ठाउँ ठाउँ यसो ढलान गरेको पनि छ, यसरी घुमाएको पनि छ, घुमेको पनि छ बाटो होइन। यसरी फिलिली फिलिली झर्नुपर्ने हुन्छ, बाटो काइदाको छ। यो चाहिँ पुरै सल्लाघारी छ यतातिर। यो सल्लाघारीको बिचै बिच हिँड्नुपर्छ। यहाँ मुडेको अलिक वरतिरसम्म चाहिँ यस्तै सल्लाघारी छ है त अलिकति। अनि त्यसपछि भन्ने चाहिँ छैन, घुम्ती बाटो भनेको अलिक घुम्ती घुम्ती नै छ, सिधो छैन। यो चाहिँ सैलुङ नजानेहरूको लागि भिडियो विशेष गरी यो बाटोहरू सबै कुरा मैले देखाइरहेको चाहिँ। अब सैलुङ नजानेहरूको चाहिँ के हुन्छ भने बाटो कस्तो छ, बाइक जान्छ कि जाँदैन भन्ने हुन्छ नि त होइन, त्यसको लागि हो। म चाहिँ टिभीएसको रनिङमा हिँडिरहेको छु होइन। यहाँ बाइक जस्तो बाइक गुड्ने मात्रै हुनुपर्छ, जस्तो पनि बाइक आइपुगिहाल्छ है त। यो ठाउँमा आउनको लागि बाइक राम्रै कैदाको हुनैपर्छ भन्ने छैन, जस्तो बाइक भए पनि आउँछ, तर गुड्ने चाहिँ चाहियो होइन। बाटो भनेको यस्तो छ, ल हेर्नुहोस् है, सर दामी छ, हिँड्नलाई एकदमै काइदाको छ। त्यहाँ बाटो साटो यी कुनै कुनै ठाउँ भत्किएको छ, नभए त्यस्तो खराब छैन। बाखोर देउरालीसम्म चाहिँ राम्रै छ है। ल यस्तै छ बाटो। ए ठाउँ ठाउँ यसरी उकालो पनि छ, उकालोमा यसरी टर्निङ पनि काट्नुपर्ने हुन्छ।
होइन, ठाउँ यस्तो छ है, गजबको छ है ठाउँ चाहिँ। मेरो यात्रा चाहिँ साइलुङको छेउबाट है, मेरो यात्रा साइलुङको छेउबाट सुरु भएको काठमाडौँतर्फ। बाटो कस्तो छ विशेष गरी भने चाहिँ मैले यहाँ देखाइराखेको छु। यतातिर गाउँ छ होइन, रमाइलो छ गाउँ, एकदमै दामी छ गाउँ, गाउँ बस्तीहरू यस्तो कायदाको छ। यतातिर चाहिँ के हो यो गाउँ रोप्दो रहेछन्। यो गाडीले चाहिँ धुवाँ उडाउँदै गइराखेको छ। यो भने चाहिँ म अगाडि नै जानुपर्ने हुन्छ होइन। यो बस्ती पनि एकदमै रमाइलो छ। यतातिर चाहिँ प्रायः गरी तामाङ हो कि जस्तो लाग्छ मलाई, तर मलाई ठ्याक्कै थाहा छैन। धेरै राम्रो बस्ती छ। यो माथिल्लो चाहिँ दोलखा जाने बाटो हो होइन। बस्तीहरू एकदमै राम्रो छ। यहाँ घाँस बोकिराखेको देखिन्छ। अच्छा, हिँड्नलाई एकदमै राम्रो छ, सजिलो छ, सहज छ। अच्छा, दामी छ नि त बाटो, दामी छ। तपाईँहरूको सैलुङ आउने मन छ भने चाहिँ यसरी रमाउँदै आउँदैन, अनि फिर्ता हुँदाखेरि यसरी नाच्दै आउनुहोस्। मुडे गाउँ भनेको यो पल्लोमा मुडे है। ल, म चाहिँ मुडे बजार आइपुगेँ। यसलाई चाहिँ मुडे भन्छन्। यहाँबाट मासतिर कालिन्चोक दोलखा जाने बाटो हो। मुडे बजार यही हो है, मुडे बजार भन्छन् यसैलाई। ए के हेर्नुहोस् है, मैले खोजेको रोजेको रहेन रहेछ यहाँ। म हिँडेँ मुडे बजार है। किवी छ भने चाहिँ किवी किनेर लैजाउँ भनेको, किवी देखिएन, आलु रहेछ। अब मुडे बजारले पनि मैले छोडेँ। मुडे बजार छोड्ने बित्तिकै चाहिँ बाटो यस्तो छ, खमटङ खुमटुङको अप्ठ्यारो छ। यहाँ त गाडी त गाँठे पुरा धुलो उठाएर आउँदो रहेछ त। थत तरेको धुलो त पुऱ्यो हो पुऱ्यो। थत, अब नहिँडी सुख छैन, धुलो भनेर बसिराख्नु भएन, धुलो उठाए पनि हिँड्नै पर्छ। ऊ फेरि अर्को धुलो उठाउँदै आएछ सीमा टोक्ने। हत, कस्तो पेलेर आउँछ फेरि। हेर्नुहोस् है, यात्रा मेरो एकदमै रमाइलो भइरहेको छ। यो बस्ती चाहिँ जहाँसम्म लाग्छ भुइँचालो बस्ती बनेको बस्ती हो कि जस्तो लागिरहेको छ मलाई। ठ्याक्कै त मैले भन्न सकिनँ, पहिला थिएन जस्तो लाग्थ्यो क्या। यो भुइँचालो पछि बनेको बस्ती जस्तो लाग्छ। यहाँ तल स्कुल पनि बनेको छ। तर जे होस् जे भने पनि यो बस्ती राम्रो छ, रमाइलो छ। डाँडामा चिटिक्क परेको डाँडामा टक्राक्रा टोक्रो यहाँनिर बसेको बस्तीहरू राम्रो छ है, जे जस्तो भए पनि। यो चाहिँ मुडेको मुनतिर यात्रा मेरो खाँडी चौरतिरको भइरहेको छ अहिलेको। बाटो खाँडी चौर झर्दाखेरि सानो सानो भए तापनि चिटिक्क परेको, गाडीहरू खासै छैन, खाली रोड छ। त्यही भएर म पनि फिलिल्ली भन्दा पनि सरर बिस्तारै झरिराखेको अवस्था छ। त अगाडि जाउँ त, छोडिदिउँ त यिनीहरूलाई। म पनि फेरि कुदाउँछु भने खतरा कुदाउँछु त गाँठा। छोड्न खोज्छ सिङमा टोक्नहरूलाई। खाँडी चौर ल साथीहरू, म चाहिँ खाँडी चौर आइपुगेँ। खाँडी चौर चाहिँ यस्तो छ है। अब यो पुलो खाँडी चौरको ऊ यो त्यहाँ पर कि सडक छिर्दैछ है। यहाँबाट उता भनेको चाहिँ तातो पानी जाने बाटो हो यो। यो चाहिँ तामाको हिस्से कि के भट्टीको हिस्से के हो है। अब म लाग्ने भने चाहिँ यता हो। के लामो रहेछ यार, छिरायो त त्यसले त, म पनि छिराइदिउँ क्या। ल यो चाहिँ खाँडी चौर। अब खाँडी चौरमा पनि खाँडी चौरमा पनि अब मैले बिसाइनँ। अब म हिँडेँ खाँडी चौरबाट पनि। ठाउँ यस्तै छ है त। ल खाँडी चौरबाट चाहिँ के हो भेट्छु त्यतातिर, खै के हो भन्छ हौ यहाँ परतिर होइन। अब चाहिँ यता चाहिँ जाडो छैन क्या, तातो तातै छ, हिँड्न एकदमै काइदा छ होइन। खाँडी चौरदेखि यताको बाटो यस्तो छ, राम्रो छ। बाटो चाहिँ अलिक सानो मात्रै हो, नभए हिँड्नलाई एकदमै राम्रो छ हेर्नुहोस् है। अब यही बाटोमा भेटिने अब सुकुटे बिच, लुकुटे बिच, के के बिच, के के बिच होइन।
माङसिन बिच अस्ति थाइल्यान्डमा घुमियो, निकै राम्रो थियो, पानी परेर अलिक खत्तम मात्रै पारेको हो। ल बाटो चाहिँ फेरि यहाँको A1 सिधो छ क्या, ऊ यहाँसम्म मात्रै, तर धेरै लामो छैन। ए हिँड्न चाहिँ एकदमै राम्रो छ। अब के गर्नु, यो पनि म चाहिँ फेरि हिँड्दै आउँदै रहेछ, यिनीहरू पनि हतार छ म जस्तै भनेर भन्नु मिल्दैन, मलाई त हतार छैन, के को हतार र, म त स्लो मोसन बिस्तारै जाने मान्छे हो। 80-90 स्पिडमा कुदिरहेको छ त्यसको भए चाहिँ बिस्तारै भनेको त मर्ने गरी पो कुदिरहेको छ त, अलिकति बटार्दाखेरि कुदिहाल्छ क्या यो बाइक, त्यही भएर बिस्तारै हिँडेको जस्तो लागिरहेको हुन्छ है, पुरा 80देखि माथि कुदिरहेको रहेछ क्या। बाटो चाहिँ यस्तो ठाउँ ठाउँ खत्तम छ है, खत्तम छ, खत्तम छ बाटो, तर पनि खत्तम के भएर यी यसरी टोरेर हिँड्नुपर्ने हुन्छ। हिँड यहाँ बस जाँदैछ, यहाँ यसरी कुद्नुपर्छ, त्यो बसलाई पनि अनि छोड्नुपर्छ हो। हैट ए छ हौ काजी, अगाडि जान पाइन्छ पाइँदैन? पाइँदैन रहेछ बस आयो। माले टाँट माले टाँट आउँदैछ। के छ हौ राजा अगाडि जाने अवस्था, के छ हौ राजा अगाडि जाने अवस्था? बाटो छोड्नु हौ राजा, बाटो छोड्नु हौ राजा। म पनि कुदेँ नि त हौ राजा, म पनि कुदेँ नि त हौ राजा, म पनि कुदेँ नि त हौ राजा यार, म पनि कुदेँ नि त हौ राजा यार। खतरा कुदैछ त यार त्यो राजा त, म पनि अलिअलि कुद्छु नि हौ राजा यार, के साह्रो कुदे हौ राजा यार। यो राजा त। ल बाटो यस्तो छ, आँखै देखिँदैन बाटो। म कता हो, टिलुमुनि झरिन्छ है। के हो बाटो यस्तो पारा, के हो यार? यहाँ माथितिर बाटो बनाउँदैछ अर्को, त्यही भएर यहाँ त बिजोग रहेछ त हौ, हरिरहेछ त बाटो त हरि। को खै बाटै देखिँदैन त, कहाँ हो है? यता नै चाहिँ के हो यार चालो मालो यस्तो। यो बाटो भने खाँडे चौरदेखि उता दोलाल घाटदेखि उताको बिचको बाटो है यस्तो छ। बाटो त बिजोग रहेछ नि त। ल ल ल अब यतै हेर्नुपर्छ कहाँनिर खै बाटो के हो, यिनले देखेन क्या हो। हट यसले फेरि धुलो उडाइराख्यो। के हो यार यो बाटोको पारा त भएन त हौ यसरी पुरै। यसले पनि फेरि धुलो उडायो सीमा टोक्ने। बाटो त हडिरहेछ नि त, हडी बाटो त हडिरहेछ नि हौ। अब फेरि त्यहाँ एउटा त के बोक्दो रहेछ यत्रो यार, भारी बोकेर हिँड्दो रहेछ। हत्तेरिका। ए अगाडि जान्छ कि भने त नजाने रहेछ यार। के बोके यार, कहाँ लगेको यार यस्तो पराल? भैँसी पालेछ क्या यिनले? गाडी नै पल्टाउने गरी बोकेछ त मोडाले त। हँ के साह्रो बोकेको पराल, कहाँदेखि ल्याएको पराल? ए जाँठो होला, ए जाँठो होला, कहाँ माथि चढेछ यार। ए बोक्नुसम्म हडी बोकेछ त हडी। लु चौतारा जाने बाटो यहाँबाट अगाडि जानु पनि दिनु छैन सीमा टोक्नेले, अगाडि जानु पनि दिँदैन यार। तेरो बाटो छ है, आफ्नो आफ्नो बाटो हिँड्ने है यहाँ, आफ्नो आफ्नो बाटो हिँड्ने, अर्कोको बाटोमा डिस्टर्ब गर्ने होइन। यहाँ चाहिँ आमा माउ बच्चा सैला दाई सैला भाइ हिँड्ने रहेछन्। ऊ सैला दाई सैला भाइ काइला दाई, के गर्नु खै, अगाडि जाने मन त थियो, तलबाट बाइक आउँदैछ, जाने मिलेन।
को छ यार अगाडि यस्तो ढिलो हिँड्ने, को छ यार अगाडि यसरी ढिलो हिँड्ने? यो मोडा रहेछ नि त, फेरि यसले सबलाई छेकेको रहेछ। लु जा, अब दोलाल घाट आइपुग्न आँटियो है त राजा हो। फेरि यो मोडाले यहाँ घुमाउँदो रहेछ त, दिमाग खराब यार। ल साथी हो, यसैले भन्छन् दोलाल घाट। यो दोलाल घाटमा अब के के खानु मन लाग्छ त्यही त्यही खाने हो, म चाहिँ के पनि खाँदिनँ। यहाँ चाहिँ दोलाल घाटमा यहाँको लोकल माछा भनेर तराईको माछा लिएर बेच्छन्, यो थाहा पाएको कुरा हो। थाहा नहुनेलाई मैले जानकारी गराइ पठाएँ ल है। यस्तै छ दोलाल घाट। ल हेर्नुहोस् है, दोलाल घाट यस्तो छ। अब यो दोलाल घाटको दाहिनेतिर म लाग्नेछु, यहाँबाट चाहिँ म काठमाडौँतिर लागेँ। यो यिनले पनि निकै मजाले बाइक घुराउँदैछन् फेरि। है ल अब लाग्यो है, दोलाल घाट पनि छाडियो। लु साथी हो, म चाहिँ पाँचखाल आइपुगिसकेँ। यो पाँचखाल चाहिँ सानो तराई भन्छन्। मलाई पनि यहाँ गर्मी गर्मी होला जस्तो भइसकेको छ, किनकि त सानो तराई हो नि त होइन। सानो तराई भएपछि त लक्षण त आउनु पऱ्यो, तराई भन्ने बित्तिकै गर्मी हुने ठाउँ हो। त्यसैले यहाँ पनि लक्षण चाहिँ देखिसकियो। यहाँ मलाई पनि गर्मी गर्मी होला होला जस्तो भइसकेको छ। यो चाहिँ पाँचखाल है, पाँचखालमा चाहिँ यस्तो दामी हरामी के छ भन्नु खै, केही पनि मैले देखेको छैन यो रोड बाहेक होइन। वरिपरि पसलहरू छन्, गाडीहरू छन्, त्यो त स्वाभाविकै हो। अब सिधो भने चाहिँ फेरि एकदमै सिधो छ है त। आमा कति पुग्यो 97 यार। अब यहाँदेखि चाहिँ नबटारौँ है, यहाँदेखि उता चाहिँ बटार्ने ठाउँ छैन। ल पाँचखाल सहर म आइपुगेँ। पाँचखालको सानो सहर, सानो तराई है। ल हेर्नुहोस् त, यस्तै छ पाँचखालको सानो तराई भन्छन् रे। अनि मलाई पनि लक्षण त आइहाल्यो हो जस्तो लाग्यो, गर्मी सुरु भइहाल्यो त नि यहाँ आउने बित्तिकै पाँचखाल होइन त। हेर्नुहोस्, अनि यो सानो तराई भएर होला डाँडाकुँडा पनि खासै देखिँदैन हौ, उयो माथि माथि डाँडातिर मात्रै देखिन्छ डाँडाहरू, यता त छँदै छैन नि यहाँ त खोइ। यो वरिपरि छ त उयो हालत चाहिँ यस्तो छ है, बाटोको हालत भने चाहिँ खराब छ यो, के ठहराइरह्यो यार। धुलीखेलको मुनतिरको बाटो यस्तो छ, खराब छ यहाँ। पहिरो गएको के पहिरो लगाएको कुन्नी, बिजोग छ, बिजोग बिजोग छ गङ्गटा यहाँ होइन, बिजोग छ यार यो। ल साथीहरू, म चाहिँ बल्ल बल्ल धुस्राई र पुस्राई हुँदै धुलीखेल आइपुगिसकेँ। यो चाहिँ धुलीखेल हो। धुलीखेलमा चाहिँ बाटो चिल्लो छ, तर पनि धुलो चाहिँ टन्नै उड्छ, किनकि अब बिचमा मात्रै बनाएर भएन, वरिपरि होइन छेउछाउ उयो नै छ, धुलै धुलो छ, त्यही भएर पुरा धुलो छ है। लु हेर्नुहोस् है, यो बनेपाको हालत, यो चाहिँ बनेपा हो। बनेपाभित्र धुलो हेर्नुपर्छ। आमामामामा के भन्नु यार, यो विकास कि विनाश गरे हो। हेत्तेरिका धुलो त आमामामामा है। यहाँको यो वरिपरिको मान्छेले धुवाँ धुलो कति खान्छन् होला हौ गाँठे, यहाँ त कुरा गरेर साध्यै छैन त हौ। है बनेपामा हेर्नुपर्छ बाटो, यहाँ पानी पऱ्यो भने हालत कस्तो हुन्छ। अब कति दिन यस्तो हुने हो यो बाटो। हुन त अब राम्रोको लागि नै हुन लागेको हो, तर पानी पऱ्यो भने चाहिँ यहाँ कति दुर्घटना हुन्छन्। अस्ति पर पुरा बाइक चिप्लेर है दुईवटा लडाखेको थियो, पुरा घाइते भएको थियो मान्छे। अब यहाँ पनि गाँठे अलिक छिटो गरेन भने बिजोग छ, बिजोग छ, बिजोग छ, बर्बाद छ। हेर्नुपर्छ गाँठे, पुरा धुवाको मुस्लो, धुलो त्यतिकै, गाडीको धुवाँ उड्छ त्यतिकै। है चरेको हेरौँ त गाडी कसलाई के भन्नु खै होइन। हेरौँ त यहाँ, यो चाहिँ बनेपा हो है, बनेपा, बनेपाको होइन, यो बनेपाको मैले सबै कुरा देखाएँ। लु हेर्नुहोस् त, वरिपरि यति ठुल्ठुला घरहरू छन्, बाटोको हालत हेर्नुपर्छ यहाँ, जाम हेर्नुपर्छ, जाम साँगा साँगा आइपुग्यो, जाम हेर्नुपर्छ। यहाँ पनि भिजाएर होला, धुलो चाहिँ उठेको छैन। पहिला त धुलो त यहाँ त कति उठ्थ्यो।
ल हेर्नुहोस् है, म साँगा आइपुगेँ। यो साँगामा पनि हेर्नुहोस् जाम, यहाँ परको त्यो बाटोले गर्दा बाटो नै रहेछ। सबैभन्दा ठुलो कुरो त हिँड्नको लागि चाहिँ होइन, बाटो छैन भने कहाँ हिँड्ने, भिडतिर हिँडेर भएन। तपाईँलाई आजको भिडियो कस्तो लागिराखेको छ, जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। यो साँगाको मुनितिरको हालत मैले देखाएँ। यो साँगा पुल हो। यो साँगाको पुलको मुनितिर म चाहिँ गुडिरहेको छु। हेर्नुहोस् अगाडि, यहाँ साँगाको अगाडि गाडीको लस्कर। हेर्नुपर्छ त यहाँ पुरा बन्दैछ। यसले मलाई जान दिएन, यो पनि अगाडि छ, यसले पनि हतार्छ, मलाई पनि हतार्छ, दुइटैलाई हतार्छ, के गर्नु अब होइन। जस यो बाटो बनिसकेपछि चाहिँ कायदाकै हुन्छ। अहिले केही समयको लागि चाहिँ हो। खतरा रहेछ त गाँठे, के के राख्यो यहाँ यार। यस्तो यस्तो प्रविधि युज गरेर माथिबाट झार्दैछ त कङ्क्रिट त। यो हो नि त विकास त नि। ल हेर्नुहोस् है, म चाहिँ अहिले धुवाँ धुलो होइन, आमै र बाबै भन्दै डङ डङ डुङ डुङ गर्दै म काठमाडौँमा पहिला टेकिसकेँ। यो चाहिँ जगदी हो। हेर्नुहोस् यतातिर जतातता धुवाँ धुलो होइन, अब गाह्रो छ हौ, यी सब यस्तो छ, जतातता धुलो। यो धुलीखेलदेखि यता यो यतातिर बन्दै गरेको यो बाटो छ नि, यो बाटोले गर्दा यहाँ धुवाँ धुलो त्यत्तिकै होइन। उतातिर मैले देखाएको छु धुवाँ धुलो, गाह्रो छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला है त। म चाहिँ जहाँ जान्छु, जता जान्छु, जे गर्छु, जे खान्छु, जे लाउँछु होइन, जे गर्छु त्यो कुरोहरू चाहिँ मैले यो मेरो भिडियो मेरो युट्युब च्यानलमा हाल्ने गर्छु, तपाईँलाई थाहा भएकै हो। त्यसैले गर्दा धेरैभन्दा धेरै हेर्नु, धेरैभन्दा धेरै कमेन्ट, लाइक ठोक्नु भन्नै पर्यो हो। भ्यू त आउँदैन। ल यहाँ चाहिँ हेर्नुपर्छ, यस्तो छ हालत, के गर्नु, हालत यस्तो छ। यहाँ पनि जाम नै रहेछ है। ल यस्तै छ धुवाँ धुलो त यहाँ त, यो त चलन हो क्या, परम्परा हो क्या धुवाँ धुलो त। हेर्नुहोस् त, अब यो वरिपरिको मान्छेले कति धुलो खान्छ होला त होइन, यो बाटोमा हिँड्ने मान्छे कति धुलो खान्छ होला त। मैले नै आज कति खाएँ धुलो। अब त्यो धुलो कति खाइयो भनेर नापतौल गर्ने भने मैले आज दिनभरिमा खाएँ होला हौ गाँठे, थोरै पनि 1 किलोभन्दा बेसी चाहिँ खाएँ होला हौ। धुलोमा मात्रै हिँडेको हिँडेकै छ त। लाउन त मास्क सास्क पनि के के त लाउनु त लगाएको छु, त्यसले पनि अब के सेक्छ र होइन, त्यो सेफ्टी गरेर पनि 1 किलोभन्दा धेरै चाहिँ खाएँ होला मैले धुलो, कि 5 किलो नै खाएँ कि। अब हेर्नु त जतातता धुलै धुलो छ, धुलो नखाएर चाहिँ के खाइन्छ त होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ है हाम्रो देशको यो बाटो, हाम्रो देशको धुलो होइन, हाम्रो देशको गाडी, हाम्रो देशको नेता, हाम्रो देशको मान्छे, नेतालाई भोट दिने त अब हामी जस्तै त सर्वसाधारण त हो नि। ल जाँच होला होइन। अब नेता हामी बनाउँछौँ, नेताले बाटो यसो बनाउँछ। हाम्रो पनि खास चाहिँ सर्वसाधारणको पनि ढङ्ग चाहिँ नभएको भन्नुपर्छ क्या। के न के काम नलाग्नेहरूलाई हामी नेता बनाउँछौँ, अनि बाटो पनि यस्तै के काम नलाग्ने बनाइदिन्छन्। हट, हाँसै उठ्छ यार। जस्तो सर्वसाधारण जस्तो नेता, जस्तोले तस्ता ढिँडोले निस्तै भन्छ नि, त्यस्तै हो यो। अबको पालामा पनि हामीले अलिकति दिमाग लगाएनौँ भने, अलिक चलाक भएन भने नेता चाहिँ यी यस्तै फटाहरू आउँछन् है। यी नेताहरूले यो यस्तो धुलोमा हिँडाउँछन्, पुरा धुलोमा हिँड्नुपर्छ, यस्तो हुन्छ है बाटो। त्यही भएर अहिले चाहिँ अलिक दिमाग लगाउँ है, दिमाग लगाउँ।
1 केजी मासुमा एक चक्का मासुमा नबिगौँ, दिइहाले खाइहालौँ, तर सही नेतालाई चाहिँ चुन्ने कोसिस गरौँ है।